राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा बयान दिन जाने भएका छन्। बुधबार बसेको पार्टीको केन्द्रीय समिति बैठकमा सभापति लामिछानेले आफूलाई भदौ 7 गतेको बैठकमा बोलाइएको भन्दै उक्त मितिमा बयान दिन जान लागेको बताएका छन्। रासोपाले महामन्त्री मुकुल ढकाललाई अन्तिम पटक स्पष्टीकरणका लागि मौका दिएको छ। उनलाई यसअघि रासोपाले साधारण सदस्य बाहेक अन्य पदीय जिम्मेवारीबाट मुक्त गरेको थियो। केन्द्रीय अनुशासन आयोगको सिफारिस सहितको प्रतिवेदनका आधारमा पूर्व महामन्त्री तथा पार्टी सदस्य ढकाललाई अन्तिम पटक स्पष्टीकरणको मौका दिने रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्।
हाम्रो पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई किन कारवाही नगर्ने र साधारण सदस्यबाट पनि किन नहटाउने भनेर जवाफ माग्नको लागि 24 घण्टाको उहाँलाई स्पष्टीकरणको लागि आज केन्द्रीय समितिले समय दिएको छ।
यसअघि उनलाई सचिवालयले स्पष्टीकरणको मौका दिएको थियो। अहिले केन्द्रीय समिति बैठकले अन्तिम मौका दिएको हो। बुधबारकै बैठकले स्थानीय तहको आसन्न उपनिर्वाचनमा भाग लिने निर्णय पनि गरेको छ। बैठकले बन्द कार्यशालाबाट सिफारिस भए अनुसार पार्टीको पहिलो राष्ट्रिय भेला असोज 1 र 2 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। रासोपाले भदौ 15 गते कर्णालीमा प्रदेश भेला गर्ने भएको छ। कर्णाली विशेष अभियान अन्तर्गत भदौ 15 गते कर्णालीमा प्रदेश भेला आयोजना गरी सङ्गठन निर्माण र विस्तारलाई निरन्तरता दिने रासोपाको निर्णय छ।
जुन राष्ट्रिय भेलाको तयारीको लागि राष्ट्रिय भेलाको आयोजक समिति केन्द्रीय समितिलाई नै मानिनेछ र त्यस अन्तर्गत उपसमितिहरू बन्नेछ भनेर त्यसको तयारीहरू छलफल गऱ्यौँ हामीले। अहिले बैठक लगत्तै त्यसको लागि एउटा सीमित केही सदस्यहरू संलग्न भएर अर्को कार्यदल छलफल गर्नुहुन्छ र उहाँहरूले उपसमितिहरूको परिकल्पना एउटा खाका तयार गरेर ल्याउनुहुन्छ, जुन आज नै हुन्छ। र यसको बारेमा फर्दर अरू छलफल चाहिँ हामी दुईदेखि वा 2 वा 3 दिनभित्र नै अर्को केन्द्रीय समिति बैठक गरेर त्यसबाट हामी निर्णयहरू गर्नेछौँ।
रासोपाले भदौ महिनाभित्र सातै प्रदेशमा संक्षिप्त प्रशिक्षण स्वरूप पार्टी सभापतिको उपस्थितिमा विस्तारित छलफलहरू आयोजना गर्ने पनि जनाएको छ। असोज 3 गते संविधान दिवसका दिन संविधान संशोधनसँग सम्बन्धित नीति मन्थन कार्यक्रम आयोजना गर्ने निर्णय समेत रासोपाले गरेको छ। यसबाहेक भ्रष्टाचार मुद्दाको हदम्याद, सरकारबाट शिक्षा लगायत क्षेत्रमा भएको राजनीतिकरणको निरन्तरता, असमावेशी मन्त्री परिषद र स्वार्थ बाजिने गरी मन्त्री नियुक्ति लगायतका विषयमा सदनमा आवाज उठाउने निर्णय समेत गरेको छ।